यिनीहरू यहाँ आउनुभन्दा अगाडि चाहिँ नि है मैले पैसा उठाएको छु पनि भनेन नि, यो डकुमेन्ट के के चाहिन्छ त्यो पनि दुर्गा प्रसाईलाई थाहा छैन। अब दुर्गा प्रसाई ऊ त के भनेदेखि या सबै नेपालीहरूलाई म चाहिने ल्याउँछु भन्छन्, कठैभरि तिनलाई यो अदालतमा परेको केस अदालतले छुटकारा नदिकन यिनीहरू आउँदैन भने यति ज्ञान पनि छैन त्यो दुर्गा प्रसाईले। ल त्यो कुरा चाहिँ सुन्नु, अरू दाता मान्छेको दुःख क्या, दुर्गा प्रसाईले पैसा हालेको छ अब हाम्रो पैसा खै भनेर हामीलाई मान्छेले भन्दैनन्, तर सत्य कुरा होइन। दुर्गा प्रसाईजीलाई तपाईँले सोध्नु त मगर सङ्घलाई भन्छन्, हामीलाई भन्छन् नि त।
सम्पूर्णमा नमस्कार। मैले निकै दिन पछाडि तपाईहरुको सामु एउटा भिडियो हालेको थिएँ दुर्गा प्रसाईको र दुबईमा फाँसीको सजाय मृत्युदण्ड दुबई सरकारले सुनाएको थियो र दुईजना चाहिँ नेपाल आउनु पनि सफल भयो।
त्यसैले यो नखोजिकन भयो त भाइ, हो त्यसका निमित्त हो दुर्गा प्रसाईको नाम आएर नाम आओस् होइन, त्यो नाम आएकोमा मलाई कुनै आपत्ति छैन, तर यो गलत चाहिँ के छ भनेदेखि समाचार चाहिँ सम्प्रेषण हुनु भएन। र त्यो पत्रकारलाई मैले फोन गरेर भने, त्यो के नाम गरेको पत्रकारलाई, यो नेपाल पुकारकोलाई होइन, मैले भने यो भ्रम किन छर्यो भाइ, एउटा प्रमाण ल्याउ त दुर्गा प्रसादले कहाँ चाहिँ नि पैसा जम्मा गरे त, ल 1 करोड 9 लाख भनेको छ होइन भने तिनले खाए त्यो पैसा जम्मा गर है।
तर दुर्गा प्रसाईले चाहिँ मेरै पैसाले निकाले, मेरै पहलमा भन्नुभयो। ठिक छ उहाँले हैन। खासमा चाहिँ के छ भनेपछि तपाई हाम्रो पैसा चाहिँ दुर्गा प्रसाईले उठाएर चाहिँ झिकाएको रहेछ नेपाल। तर के छ भनेपछि दुर्गा प्रसाईले मेरै पैसा हो, मैले निकालेको हो, मैले मेरै पैसा हो, मैले कमाएको पैसाले चाहिँ उहाँहरू दुईजना चाहिँ नेपाल झिकाएको भनेर भ्रमको खेती छरिदियो
यो के अरे उसले भन्नु पर्यो नि त तपाईँको गृह प्रशासनले, राज्यको प्रशासनले यहाँ जे पायो त्यही गर्न पाइन्छ। 1 करोड 9 लाख पैसा चाहिँ नि दिएँ भन्ने
तपाईँले अघि भन्नुभयो नि दुर्गा प्रसाईकोमा जान चाहिँ गएको हो, तर रेस्पोन्स राम्रो भएन अनि आएको भनेर त्यो अलिकति
र हामीबाटै पैसा उठाएर नेपाल ल्याएको हो है। र राम्रो
होइन,
बुझाइदिनुहोस् न।
हुनलाई यसरी नेपाली जनतालाई भ्रममा नराख्नु होला, नझुक्क्याउनु होला हैन।
त्यो होइन, उनीहरू गएका हुन्, उनीहरू गएको मैले त त्यही समाचारमा सुनेको कुरा बुझ्नुभयो नि त।
यही मेरो अनुरोध छ हैन।
उनीहरू गए त्यहाँ चाहिँ गएको त अब त्यो आयो नि त समाचारमा, समाचार आएको त्यो कुरा चाहिँ नि मैले सुनेको।
र उहाँको पहलमा सङ्घीयतामा ल्याउनु भनेको अलग कुरा हो हैन।
अब त्यस पछाडि दुर्गा प्रसाई कहाँमा यिनीहरू जाँदा पनि गएनन् होला, कहिल्यै देख्दा पनि देखेनन् दुर्गा प्रसाईजीले लु आओ म सहयोग गर्छु पनि भनेनन्।
तर हामीबाटै पैसा उठाएर यसरी ल्याएको पैसालाई चाहिँ तपाईँको मेरै पैसा हो भन्नु दाबी गर्नु मिल्दैन। सबैजनाले यो भिडियो हेर्नुला।
दुर्गा प्रसाईजी चाहिँ नि म पैसा उठाउन लागे पनि भनेनन्।
धन्यवाद है।
यिनीहरू यहाँ आउनुभन्दा अगाडि चाहिँ नि है मैले पैसा उठाएको छु पनि भनेनन्। यो डकुमेन्ट के के चाहिन्छ त्यो पनि दुर्गा प्रसाईलाई थाहा छैन। अब दुर्गा प्रसाई ऊ त के भनेदेखि या सबै नेपालीहरूलाई म चाहिने ल्याउँछु भन्छन्, कठैभरि तिनलाई यो अदालतमा परेको केस अदालतले छुटकारा नदिकन यिनीहरू आउँदैन भने यति ज्ञान पनि छैन त्यो दुर्गा प्रसाईले। ल त्यो कुरा चाहिँ सुन्नुहोस्।
उहाँले त हिजो भन्नुभयो त 4 महिना अगाडि नै।